आफ्ना मन्त्री र आफ्ना चाहिँ साथीहरूलाई जेल हाल्न सकिएन भने चाहिँ हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ। सरकारको नियतमा चाहिँ कहीँ कतै प्रश्न उठाउने ठाउँ छैन, तर न्यायिक परीक्षणको रूपमा सरकारको नियत ठिक छ कि छैन भनेर चाहिँ अदालतले चेक गर्दैन। यो विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ होला। यदि कहीँ कतै विधि प्रक्रिया वा कानुनको उचित प्रक्रियामा कतै कतै त्रुटि गऱ्यो भने त्यसमा अदालतले अङ्कुश अवश्य नै लाउँछ, लाइरहेको हामीले देखिरहेका छौँ। यो सरकारले एकदम धन्यवाद दिनुपर्ने कुरा के छ भन्दाखेरि यो 100 दिन हुँदै गर्दाखेरि, सरकार गठनको 100 दिन हुँदै गर्दाखेरि पोलिटिकल करप्सन, सेन्ट्रल लेभलको पोलिटिकल करप्सन चाहिँ जिरो नै गराएको छ यो सरकारले। यसको लागि त म एकदम अनरेबल प्राइम मिनिस्टरलाई त ह्याट्स अफ नै गर्छु, किन भन्दाखेरि केन्द्र स्तरको पोलिटिकल करप्सन त उहाँले जिरो नै गराउनु भएको छ। मैले भन्दिनँ केन्द्रीय स्तरको जुडिसियल करप्सन कति गराउनु भएको छ, केन्द्रीय स्तरको एडमिनिस्ट्रेटिभ करप्सनलाई कति कम गर्न सक्नुभयो, लोकल लेभल र प्रोभिन्सियल लेभलको गभर्मेन्टहरूमा चाहिँ करप्सन कति गर्न सक्नुभयो भनेर मैले परीक्षण त गर्न सक्दिनँ। नेताहरूका सम्पत्ति छानबिन गर्छौँ भनेर भनौँला, हामी चुनावमा जाँदै गर्दाखेरि हामी यसो गर्छौँ र उसो गर्छौँ भनौँला, तर हामी यो सम्बन्धित पदमा आइसकेपछि, हामी कार्यकारी निकायहरूमा आइसकेपछि हामीले सम्पत्तिको छानबिन त गरौँला, तर सम्पत्तिको छानबिन चाहिँ कानुन, न्यायका मान्य सिद्धान्त र संविधान बमोजिम गरौँला भनेर भन्नुपर्छ होला। प्रधानमन्त्रीले जे चाहनु भएको छ त्यो चाहिँ सबै कुरा संवैधानिक रूपमा गर्न सकिन्छ। त्यो भएको हुनाले हामीबाट कहीँ कतै त्रुटि पो भएको छ कि भन्ने हिसाबमा कहीँ कतै त्रुटि छैन, नियतमा कहीँ कतै प्रश्नै छैन, तर विधि र प्रक्रियामा कहीँ कतै प्रश्न हुन सक्ने अवस्था हुँदै गर्दाखेरि हामीले यस विषयमा चाहिँ सरकारको ध्यानाकर्षण होस्, हामीले कहीँ कतै त्रुटि पो गरिरहेका छौँ कि भनेर म चाहिँ मन्त्रीज्यू मार्फत यो कुरा चाहिँ सम्बन्धित निकायहरूमा पनि उठाउन, प्रहरीलाई होला, सरकारी वकिललाई होला, यी विषयमा पनि अलिकति ध्यानाकर्षण गर्नुपर्ने भएको हुनाले मैले माननीय मन्त्रीज्यूसँग पनि यो कुरा राखेँ। अदालतमा के हुन्छ भन्दाखेरि अदालतले तिनवटा कुरा हेर्छ। एउटा भनेको चाहिँ अदालतले सधैँ एडमिसेबल एभिडेन्सलाई मात्रै एडमिट गर्छ, कानुन बमोजिम ग्राह्य प्रमाणलाई मात्रै अदालतले स्थान दिन्छ। दोस्रो, कानुनी र संवैधानिक रूपमा ग्राह्य प्रमाणहरू, कन्स्टिट्युसनल्ली एडमिटेड एभिडेन्सहरूलाई मात्रै ग्राह्यता दिन्छ। र अर्को भनेको चाहिँ हेर्से एभिडेन्स, सुनिजान्ने प्रमाणलाई चाहिँ अदालतले प्रमाणको रूपमै मान्दैन। यो विषय हुँदै गर्दाखेरि हामीले अदालतमा लैजाने कतिपय मुद्दाहरू होलान्, प्रहरीले गर्ने अनुसन्धान होलान्, सरकारले गर्ने अभियोजन अथवा भनौँ महाधिवक्ता मातहतका केही निकायहरूले गर्ने अभियोजनहरू होलान्, यिनीहरूमा चाहिँ यी कुराहरू कहीँ कतै त्रुटि पो भइरहेको छ कि भन्ने विषयमा चाहिँ सरकारले अथवा सम्बन्धित निकायहरूले समीक्षा गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर मलाई मन्त्रीज्यू मार्फत मैले सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने कुरा के छ भन्दाखेरि, हो, अदालतको पुनर्संरचना अवश्य गर्नुपर्छ, तर त्योभन्दा पहिला चाहिँ हामीले प्रहरीको अनुसन्धानको पद्धतिलाई चाहिँ मलाई लाग्छ पुनर्संरचना गर्नुपर्ने हो वा दोस्रो दृष्टि दिनुपर्ने देखिन्छ। अर्को महान्यायाधिवक्ता र महान्यायाधिवक्ता मातहतका कार्यालयहरू छन्, जस्तो विशेष सरकारी वकिल कार्यालय होला, जिल्ला सरकारी वकिल कार्यालय होला, उच्च सरकारी वकिल कार्यालय होला, त्यहाँ भइरहेका अभियोजनहरूमा हामीले कहीँ कतै गैर कानुनी प्रमाणहरू अदालतमा त बुझाएका छैनौँ, संविधान र कानुनले निर्दिष्ट गरेका प्रक्रियाहरू नपुर्याइकन त हामीले हाम्रा मुद्दाहरू लिएर गइरहेका छैनौँ र हामीले हियर्से एभिडेन्सहरू, सुनिजान्ने प्रमाणलाई मात्रै, अब हामीले डिजिटल एभिडेन्सहरू, हामीले त्यो एभिडेन्सहरू जुन लिगल्ली एडमिटेबल एभिडेन्सहरू हुन्छन् तिनीहरूलाई व्यवस्था गरेर हामीले मुद्दा मात्रै त लैरहेका छैनौँ भनेर चाहिँ मैले माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहेँ। किन भन्दाखेरि हामीले निर्दोषलाई मात्र जोगाएर भएन, हामीले चुनावमा जाँदै गर्दा हामीले भनौँला हामी नेताहरूका सम्पत्ति छानबिन गर्छौँ भनेर भनौँला, हामी चुनावमा जाँदै गर्दाखेरि हामी यसो गर्छौँ र उसो गर्छौँ भनौँला, तर हामी यो सम्बन्धित पदमा आइसकेपछि, हामी कार्यकारी निकायहरूमा आइसकेपछि हामीले सम्पत्तिको छानबिन त गरौँला, तर सम्पत्तिको छानबिन चाहिँ कानुन, न्यायका मान्य सिद्धान्त र संविधान बमोजिम गरौँला भनेर भन्नुपर्छ होला। हामीले भ्रष्टाचारका मुद्दाहरू त अवश्य चलाउनुपर्छ होला, तर भ्रष्टाचारका मुद्दाहरू चलाउँदै गर्दा, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चलाउँदै गर्दा होला अथवा अरू खालका चाहिँ मुद्दाहरू चलाउँदै गर्दाखेरि हामी जनतामा हामी अनुसन्धान गर्छौँ र यी दोषीहरूलाई कारवाही गर्छौँ भनेर भन्छौँ होला, तर हामी सम्बन्धित निकायमा बसिसकेपछि संविधान, कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम चाहिँ यी कार्यहरू गर्छौँ भनेर चाहिँ हामीले भन्नुपर्छ होला जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ यो पछिल्लो दिनहरूमा मैले हेर्दैछु यो सरकारको नियतमा चाहिँ कहीँ कतै प्रश्न उठाउने ठाउँ छैन। सरकारले धेरै राम्राहरू कामहरू पनि पछिल्ला चरणमा गरिरहेको छ, तर न्यायिक परीक्षणको रूपमा सरकारको नियत ठिक छ कि छैन भनेर चाहिँ अदालतले चेक गर्दैन।
यो विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ होला। त्यही भएर सरकारले यदि कहीँ कतै विधि प्रक्रिया वा कानुनको उचित प्रक्रियामा कतै कतै त्रुटि गर्यो भने त्यसमा अदालतले अङ्कुश अवश्य नै लाउँछ, लाइरहेको हामीले देखिरहेका छौँ। त्यही भएर मैले राज्यद्वारा हुने अनुसन्धान वा अभियोजन वा मन्त्री परिषदले पनि गर्ने निर्णयहरूमा चाहिँ भोलिका दिनमा त्यो कुरा गएर अदालतमा अन्तरिम आदेश हुन्छ कि हुँदैन, भोलिका दिनमा रिट जारी हुन्छ कि हुँदैन, भोलिका दिनमा त्यो असंवैधानिक त हुने हो कि होइन भन्ने त्यो एन्टिसिपेटरी कन्स्टिट्युसनालिटी भन्छ हामीले त्यो कानुनमा चाहिँ, त्यो दूरदृष्टि राखेर चाहिँ हामीले गर्ने निर्णयहरू होलान् अथवा अभियोजनहरूमा चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ। मलाई यो सरकारले एकदम धन्यवाद दिनुपर्ने कुरा के छ भन्दाखेरि यो 100 दिन हुँदै गर्दाखेरि, सरकार गठनको 100 दिन हुँदै गर्दाखेरि पोलिटिकल करप्सन, सेन्ट्रल लेभलको पोलिटिकल करप्सन चाहिँ जिरो नै गराएको छ यो सरकारले। यसको लागि त म एकदम अनरेबल प्राइम मिनिस्टरलाई त ह्याट्सअफ नै गर्छु, किन भन्दाखेरि केन्द्र स्तरको पोलिटिकल करप्सन त उहाँले जिरो नै गराउनु भएको छ। मैले भन्दिनँ केन्द्रीय स्तरको जुडिसियल करप्सन कति गराउनु भएको छ, केन्द्रीय स्तरको एडमिनिस्ट्रेटिभ करप्सनलाई कति कम गर्न सक्नुभयो, लोकल लेभल र प्रोभिन्सियल लेभलको गभर्मेन्टहरूमा चाहिँ करप्सन कति गर्न सक्नुभयो भनेर मैले परीक्षण त गर्न सक्दिनँ। तर सेन्ट्रल लेभलको चाहिँ करप्सनलाई चाहिँ जिरो जुन गर्नुभएको छ, मलाई लाग्छ ली कुवान युले पनि भन्नुभएको थियो होइन, उहाँको पनि अर्ली डेज अफ रुलिङ चाहिँ हेऱ्यो भने अहिलेको सामान्य प्रधानमन्त्रीको रुलिङ जस्तो नै देखिन्छ। उहाँ अलिकति करप्सनको विषयमा अलि एक्सट्रिम नै हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्नुभएको थियो, if you want to get a corrupt free state then you should be able to willing to send your ministers and friends to jail भनेर भन्नुभएको थियो कि आफ्ना मन्त्री र आफ्ना चाहिँ साथीहरूलाई जेल हाल्न सकिएन भने चाहिँ हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ भनेर उहाँले अर्ली डेज अफ रुलिङ है ली कुवान युले सिङ्गापुर बनाउँदै गर्दाखेरि ती दिनहरू देखिन्छ। त्यही भएर मलाई लाग्छ अब हामीले गभर्मेन्टले चाहिँ अलिकति म्याच्योर्ड प्र्याक्टिस हामीले अनुसन्धानमा होला, अभियोजनमा होला र हाम्रो मन्त्री परिषदको निर्णयहरूमा चाहिँ त्यो होस् भनेर मैले सरकारलाई चाहिँ यो सरकारको इन्टेन्ट अथवा नियत गलत नहुँदै पनि जनताका जनआकाङ्क्षाहरू पुरा गर्न नसकिने पो हो कि अदालतहरूको अन्तरिम आदेश र त्यसपछि आदेशहरूले गर्दै गर्दाखेरि नहुने पो हो कि भनेर एन्टिसिपेटरी कन्स्टिट्युसनालिटीको कन्सेप्टलाई चाहिँ आत्मसात गर्दै अब दीर्घकालीन रूपमा हामीले प्रधानमन्त्रीले जे चाहनु भएको छ त्यो चाहिँ सबै कुरा संवैधानिक रूपमा गर्न सकिन्छ। त्यो भएको हुनाले हामीबाट कहीँ कतै त्रुटि पो भएको छ कि भन्ने हिसाबमा कहीँ कतै त्रुटि छैन, नियतमा कहीँ कतै प्रश्नै छैन, तर विधि र प्रक्रियामा कहीँ कतै प्रश्न हुन सक्ने अवस्था हुँदै गर्दाखेरि हामीले यस विषयमा चाहिँ सरकारको ध्यानाकर्षण होस् भनेर चाहिँ मैले माननीय मन्त्री मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ। हस्, धन्यवाद।
एकै कुराहरूमा मेरो समर्थन जनाउँदै यसमा एउटा कुरा अलिकति अगाडि पनि उठेको थियो, जस्तो डिक्रिमिनलाइजेसनको कुरा अथवा डिक्रिमिनलाइजेसन भनेर भन्दै गर्दाखेरि कुनै पनि बालबालिकाले अब हामीले जस्तो अपराध त भनेर भन्दैनौँ, अपराध नभन्दै गर्दाखेरि हामीले कानुनको विवादमा परेका बालबालिका भनेर भन्छौँ। त्यसरी कानुनको विवादमा परेका बालबालिकाले एउटा चाहिँ सुधार गृहमा बसेर जुन सजाय भोगिराखेका छन्, उनीहरू भोलि त्यहाँबाट निस्किसके पछाडि पनि फेरि अब त्यो जिन्दगीभरि त्यही आफूले चाहिँ के कानुनको विवादमा आफूले चाहिँ के चाहिँ आफूले चाहिँ कसुर गरे, त्यो कसुरको कारणले गर्दाखेरि उनीहरू भोलिको दिनमा आफूले केही जागिर गर्ने हो, उनीहरूले केही रोजगारीको अवसरका लागि पनि उनीहरूले अप्लाई गर्ने हो भने त्यसका लागि उनीहरू त्यसको लागि डिस्क्वालिफाइड हुने भए। त्यो डिस्क्वालिफाइड नहुनको लागि अब जस्तो मैले एउटा चाहिँ भारतको उदाहरण हेर्दै थिएँ। भारतको उदाहरण हेर्दै गर्दाखेरि उनीहरूको एउटा जुभेनाइल जस्टिस एक्ट 2015 सर्टकटमा भन्दाखेरि त्यसको चाहिँ दफा 24 त्यहाँ हेर्दै गर्दाखेरि उनीहरूको जघन्य कसुरमा बाहेकका जति पनि त्यो कानुनको विवादमा परेका चाहिँ जति पनि बालबालिका हुन्छन् उनीहरू त्यो सुधार गृहबाट निस्किसके पछाडि उनीहरूले कुनै पनि जागिरको लागि त्यो अयोग्य नहुने, डिस्क्वालिफाइड नहुने गरेर चाहिँ त्यो भारतमा एउटा कानुनी प्रावधान रहेछ। त्यो दफा 24 को 1 सँगसँगै दफा 24 को फेरि उपदफा 2 हेर्दै गर्दाखेरि त्यही भारतकै जुभेनाइल जस्टिस एक्ट हेर्दै गर्दाखेरि त्यहाँनिर त्यो एउटा चाहिँ अयोग्यता सम्बन्धी त्यो अयोग्य नहुने कुरा भयो। सँगसँगै उनीहरूको विषयमा जति पनि त्यो तथ्य हुन्छ, जति पनि रेकर्ड हुन्छ, त्यो रेकर्ड पनि हटाउनको लागि त्यहाँको बोर्डले आदेश दिन सक्ने पनि अधिकार रहेछ। भनेपछि हाम्रोमा पनि एउटा जघन्य कसुरमा अथवा चाहिँ जघन्य चाहिँ कसुरमा कोही व्यक्ति, कोही बालबालिका त्यो सुधार गृहमा पुगेको छ भने।
त्यो उसको लागि अन्यथा भयो। त्योभन्दा बाहेकका एउटा चाहिँ सामान्य कसुरमा एउटा कोही बालबालिका त्यो सुधार गृहमा बसेको छ र त्यो सुधार गृहबाट भोलि निस्किँदै गर्दाखेरि पनि जुन त्यो हाम्रो अयोग्यताको हामीले जुन ट्याग लगाउँछौँ त्यो ट्याग लगाउनबाट चाहिँ हामीले हटाउने गरेर हाम्रो बालबालिका सम्बन्धी ऐनमा पनि हामीले संशोधन गऱ्यौँ भनेदेखि साँच्चै भोलिको दिनमा जसरी हामीले चाहिँ एउटा बालबालिकालाई पुनर्स्थापनाको कुरा गरेका छौँ, समाजमा भोलि उसले अब हामीले त्यहाँ पढाउने सिकाउने पनि भनेर भनिराखेका छौँ, त्यहाँबाट पढेर सिकेर गइसकेको बालबालिका फेरि भोलि रोजगारीको लागि अयोग्य नहोस् भन्नेतर्फ पनि हामीले ध्यान पुर्याउनुपर्छ होला। त्यसकारणले अब त्यो एउटा अयोग्यता सँगसँगै भोलिको दिनमा त्यो बालबालिकाको एउटा चाहिँ गोपनीयताको कुरा पनि आउँछ। हामीले बालबालिका सम्बन्धी ऐनको दफा 78 हेर्दै गर्दाखेरि गोपनीयता कायम राख्नुपर्ने भन्ने प्रावधान त छ। त्यो गोपनीयता कायम राख्नुपर्ने प्रावधान के को हकमा लागू भएको छ भने त्यो मुद्दा विचाराधीन भएको अवस्थामा त्यो बालबालिकाको चित्र अथवा चाहिँ त्यो बालबालिकाको बारेमा चाहिँ बाहिर सूचना चाहिँ सार्वजनिक गर्न नहुने भनेर त्यसरी गोपनीयताको एउटा चाहिँ व्यवस्था हामीले राखेका छौँ। तर त्यो कुन हदसम्म लागू छ भन्दाखेरिमा त्यो मुद्दा विचाराधीन भएको हदसम्म लागू छ। त्यसकारणले अब त्यो जघन्य अथवा चाहिँ त्यो जघन्य कसुरभन्दा बाहेकका बालबालिकाको हकमा उनीहरूको त्यो गोपनीयताको विषयमा पनि हामीले मुद्दा विचाराधीन हुँदा होइन कि भोलिको दिनमा त्यो मुद्दा टुङ्गो लागिसके पछाडि पनि उनीहरू सुधार गृहमा रहिरहँदा पनि उनीहरूको जुन तथ्याङ्क छ, उनीहरूको बारेमा जुन चाहिँ एउटा चाहिँ परिचय छ, त्यसलाई चाहिँ हामीले उनीहरूको त्यो गोपनीयताको हकलाई पनि थप संरक्षण गर्ने गरेर हामीले यो बालबालिका सम्बन्धी ऐनमा हामीले संशोधन गऱ्यौँ भनेदेखि त्यो जुन हामीले एउटा चाहिँ समाजमा पुनर्स्थापित हुने कुराहरू जुन उनीहरूले एउटा बाल विजयकर्ताको रूपमा सुधार गृहमा बस्दै गर्दाखेरि साँच्चै उनीहरू सुधारिएर भोलि बाहिर निस्किँदै गर्दाखेरि पनि अब म सुधारिएँ, अब एउटा चाहिँ सामान्य नागरिक, एउटा चाहिँ अरू अन्य नागरिक जस्तै म सक्षम छु, म सुधारिएको छु, मलाई मेरो चाहिँ गल्ती महसुस भयो, अब आइन्दा म यस्तो गर्दिनँ, म समाजमा सुधारिएर काम गर्छु भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो कुरालाई एउटा चाहिँ हामीले कानुनबाटै एउटा चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ भनेदेखि पक्कै पनि यो सुधार गृहको जुन मोटो छ त्यो मोटोलाई, त्यो उद्देश्यलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ होला। एउटा कुरा त्यो भयो। त्यस पछाडि जस्तो अहिले सुधार गृहबाट कतिजना व्यक्तिहरू निस्किनु भएको छ त, निस्किसके पछाडि उहाँहरूले के गर्दै हुनुहुन्छ त्यो विषयमा हामीले फलोअप के गर्छौँ, त्यो विषयमा डाटाबेस के छ। जस्तो एउटा बिरामी अस्पतालबाट ऊ निको भएर बाहिर निस्किँदै गर्दाखेरि पनि त्यो अस्पतालले 6 महिना पछाडि फलोअपमा आउनुहोस्, 1 वर्ष पछाडि फलोअपमा आउनुहोस्, 2 वर्ष पछाडि फलोअपमा आउनुहोस् भनेर त्यो अस्पतालले बोलाउने भनेको फेरि त्यो रोगको त्यो सङ्क्रमणबाट उहाँहरू फेरि ग्रसित हुन सक्नुहुन्छ कि अथवा उहाँहरूले खानपानमा ध्यान दिनुभएको छ कि छैन कि भनेर त्यसरी त्यो चेक जाँचको लागि उहाँहरूले 6 महिना पछाडि 1 वर्ष पछाडि बोलाउने हो। त्यस्तै सुधार गृहबाट निस्किएकाहरूले के गरिराखेका छन् भन्नेमा हामीसँग चाहिँ डाटाबेस छ कि छैन कि, उनीहरूको अध्ययन गर्नको लागि हामीले छुट्टै समिति बनाएका छौँ कि छैनौँ कि, त्यो सुधार गृहबाट निस्किएका बालबालिकाको हकमा हेर्ने गरेर हामीले त्यो एउटा नियामक निकाय पनि हामीले व्यवस्था गर्नुपर्छ होला। यदि छैन भने, छ भने त्यसलाई अझै व्यवस्थित बनाऊ, छैन भनेदेखि चाहिँ त्यसको पनि हामीले चाहिँ व्यवस्था गर्न सक्यौँ भनेदेखि त्यो त्यहाँबाट निस्किएका बालबालिकाले पनि थप आपराधिक गतिविधिमा संलग्न भएका छन् कि छैनन् भन्नेतर्फ पनि हामीले हाम्रो ध्यान पुर्याउन सक्छौँ होला। त्यो सुधार गृहको एउटा चाहिँ जुन उद्देश्य छ त्यो उद्देश्यले त्यसबाट पनि एउटा चाहिँ पूर्ण हुन्छ होला। त्यस पछाडि अर्को भनेको जस्तो एउटा त्यो 18 वर्ष मुनिका र 18 वर्ष बाहिर त्यो भित्रका र 18 वर्ष कटेकालाई चाहिँ हामीले छुट्टै राख्ने गरेर तयारी त गरेका रहेछौँ, नुवाकोटमा पनि हामीले राखेका रहेछौँ होइन, भनेको दुई ठाउँमा हामीले राखेका रहेछौँ। तर त्यो राख्दै गर्दा पनि सचिवज्यूले भन्नुभयो, सहसचिवज्यूले भन्नुभयो कि अदालतले फेरि त्यहीँ पठाउँछ, त्यहीँ पठाइराखेको छ, अप्ठ्यारो अवस्था छ भन्ने भयो। भनेपछि हामीले अदालत प्रशासनसँग पनि समन्वय गर्ने हो कि फैसला गर्दै गर्दाखेरि यो फैसला गर भनेर भन्न मिलेन, तर पठाउने कुरामा त्यो व्यवस्थापकीय पाटोमा त हाम्रो कानुन समितिले निर्देशन दिन सक्छ नि त। भनेको बाल 18 वर्ष कटेकालाई चाहिँ बाल सुधार गृहमा त्यो जुन पठाउने अथवा 18 वर्ष कटेकालाई त पठाउने कुरा भएन, तर पनि त्यो जुन मुद्दा विचाराधीन हुँदै गर्दाखेरि 18 वर्ष कट्यो भने फेरि त्यही सुधार गृहमा पठाउने अथवा अन्यथा पठाउने, त्यस विषयमा पनि त्यो व्यवस्थापकीय पाटोमा हामीले निर्देशन कतै दिन सक्छौँ कि त्यो विषयमा पनि हामीले विचार पुर्याउँ। सँगसँगै अर्को जस्तो निर्देशन दिन सक्ने भनेको त्यही अब अदालतबाट चाहिँ फैसला हुन चाहिँ ढिलाइ किन भइराखेको छ बालबालिकाको विषयमा। जस्तो बाल अदालतको कुरा हामीले गरेका छौँ, सँगसँगै बाल अदालत नभएको ठाउँमा बाल इजलास गठन गर्ने भनेर पनि भनेका छौँ। भनेपछि त्यो बाल इजलास र बाल अदालतको विषयलाई पनि अझै हामीले चाहिँ अझै व्यवस्थित बनाउने, अझै चाहिँ त्यसलाई चाहिँ छिटो छरितो तरिकाले मुद्दाको छिनोफानो गर्ने, ताकि एउटा कुनै पनि जस्तो त्यो अब कानुनको विवादमा परेर कुनै बालबालिका मुद्दा विचाराधीन हुँदै गर्दाखेरि चाहिँ हिरासतमा बसेको छ, तर भोलिको दिनमा उसले सफाइ पायो भनेदेखि, उसले साँच्चै गल्ती गरेको रहेनछ भनेदेखि भोलि त्यहाँबाट निस्किँदै गर्दाखेरिको उसको मनोविज्ञान के हुन्छ। त्यस कारणले गर्दाखेरि यो बालबालिका सम्बन्धी मुद्दालाई अझै छिटो छरितो समाधान गर्नतर्फ पनि हामीले समितिको तर्फबाट अदालत प्रशासनसँग हामीले त्यो एउटा छलफल गर्नुपर्छ होला। एउटा भनेको यो 18 वर्ष मुनिका र 18 वर्ष कटेकालाई चाहिँ के गर्ने भन्ने विषय, सँगसँगै यो बालबालिकाको मुद्दालाई छिटो छरितो टुङ्ग्याउने विषयमा, सँगसँगै अर्को तेस्रो मुद्दा एउटा हामीले यो बाल सुधार गृहको व्यवस्थापनको जिम्मा भनेको गैर सरकारी संस्थालाई पनि दिन सक्ने भन्ने कुरा छ। अगाडि पूर्ववक्ता मान्यज्यूहरूले पनि राख्नु भएको छ। यो भएको रिसोर्सलाई हामीले युटिलाइज गर्न सक्छौँ, तर अहिले पनि गैर सरकारी संस्थाहरूले यदि बाल सुधार गृहको जिम्मा बालबालिकाको जिम्मा लिइराखेका छन् भने त्यसको एकाउन्टेबिलिटीलाई पनि हामीले ध्यान दिनुपर्छ होला। भनेको त्यहाँभित्र के भइराखेको छ, त्यहाँभित्र फन्ड आउँछ होला, त्यो फन्ड आउँदै गर्दाखेरि त्यो फन्डको पनि कतिको पारदर्शिता छ, त्यो फन्डको जवाफदेहिताका कुराहरू, त्यो फन्ड त्यो बाल सुधार गृह जुन चाहिँ गैर सरकारी संस्थाहरूले जिम्मामा लिएका छन् त्यसलाई नियमन गर्ने नियामक निकाय को हो होइन, यसतर्फ पनि हामीले हाम्रो कानुनी व्यवस्थामै एउटा चाहिँ थर्ड पार्टी अडिट अथवा थर्ड पार्टी भन्दै गर्दाखेरि सरकारकै तर्फबाट नियमनको कुराहरूलाई थप व्यवस्थित बनाउन सक्यौँ भनेदेखि जुन बाल सुधार गृहको सरकारले नै जिम्मेवारी लिनुपर्ने बाध्यता छ त्यसबाट ऐनले नै दिएको व्यवस्थालाई हामीले अझै थप व्यवस्थित थप सहजीकरण गर्न सक्छौँ होला। यसतर्फ पनि हामीले ध्यान पुर्याउन हामी समिति मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै अर्को भनेको जस्तो त्यो बाल सुधार गृहभित्र भएका झडपको कारणले गर्दाखेरि होला अथवा त्यहाँभित्रको तोडफोडको कारणले गर्दाखेरि केही अङ्गभङ्ग भयो, कसैको मृत्यु भयो भनेदेखि त्यसको चाहिँ क्षतिपूर्तिको विषयमा के छ, परिवारले कहाँ गएर चाहिँ क्षतिपूर्ति गर्न पाउने, अब क्षतिपूर्ति माग गर्न पाउने अवस्था छ कि छैन कि होइन। अब त्यो भित्रको उपचारको व्यवस्था त हामीले हेर्छौँ होला, हेर्नै पर्यो। सँगसँगै क्षतिपूर्तिको विषयमा जुन एउटा कन्स्टिट्युसनल रिमेडीको कुरा छ त्यो रिमेडीका कुराहरूलाई पनि हामीले ध्यान दिन सक्यौँ भनेदेखि त्यो पनि कतै छुटेको हो कि भन्ने चाहिँ मलाई लाग्यो। मैले राख्नुपर्ने कुराहरू यति नै छ। र भन्दै गर्दाखेरि जो टुङ्ग्याउँदै गर्दाखेरि हामीले एउटा जुवेनाइल जस्टिसमा पढ्दै गर्दाखेरि प्रिन्सिपल अफ प्यारेन्ट्स प्याट्री अथवा राज्य चाहिँ बालबालिकाको अभिभावक हो भनेर हामीले पढ्छौँ। साँच्चै राज्य चाहिँ बालबालिकाको अभिभावक हो भन्ने कुरा एउटा चाहिँ हामीले बाहिर साधारण सर्व एउटा चाहिँ बालबालिका सँगसँगै जुन सुधार गृहमा रहेका बालबालिकाले पनि त्यो बालबालिका हाम्रो चाहिँ एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ राज्य छ भन्ने कुरा चाहिँ त्यो अनुभूति हुने गरेर चाहिँ हामीले काम गर्न सकियोस्। हस्, धन्यवाद।